प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति भर्खर प्रधानमन्त्री भएको केही दिनमा एउटा मञ्चमा आएर भाषण गरेर भन्नुभयो, हामी काङ्ग्रेसले जस्तो गर्ने होइन, हामी उद्योग धन्दा बेच्दैनौँ भन्नुभयो। अनि मातृका यादवले मन्त्री भइसकेपछि म काङ्ग्रेस जस्तो उद्योग बेच्ने मन्त्री होइन भनेर भन्दा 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 हामी सबलाई त्यो गिल्ट, सेन्स अफ गिल्ट भन्छ नि, पाप गरेको आफूलाई लागिरहेको, हामी सब आफूले आफूलाई हामी पापी पो हौँ कि, चलेको उद्योग बेच्यौँ कि। अनि मैले 2 नम्बर प्रदेशको निर्वाचनको बेलामा हेरेँ, 2 नम्बरको स्थानीय निर्वाचनको बेलामा नेकपा एमाले एउटा भिडियो एड बनाएको थियो। त्यो एड खोल्न साथै एकजना रञ्जन झा भन्ने साहित्यकार हुनुहुन्छ, मैथिली भाषी, भर्खर एमाले प्रवेश गर्नुभएको, अनि उहाँको एउटा एड आउँथ्यो। त्यो एडमा हजुर रमेश रञ्जन, अनि रमेश रञ्जनको एड के भनेर आउँथ्यो भनेदेखि पनि उहाँले यसरी चाहिँ धोती लगाएर लट्ठी टेकेर काङ्ग्रेस कसरी मत माग्नुपर्छ, खोइ हाम्रो जनकपुर चुरोट कारखाना, खोइ हाम्रो वीरगञ्ज चिनी कारखाना भनेर उहाँले गरेर रौँ ठाडो हुने गरिकन साँच्चीकै मत हाल्ने मान्छेलाई पनि ल यो काङ्ग्रेसले सबै कुरा लिएर गएछ भन्ने चाहिँ सबैलाई लाग्ने भयो। तर बीपी कोइराला भएको भए फेरि के चाहिँ गर्नुहुन्थ्यो होला? यहाँ पनि छ फेरि शिक्षामा हामीले सार्वजनिक शिक्षालाई जसरी कमजोर बनायौँ, सार्वजनिक स्वास्थ्यलाई जसरी कमजोर बनायौँ र बजारलाई खुला गर्ने क्रममा हाम्रो कतिपय सन्दर्भमा खेती किसानीको जुन हाम्रो अवस्था थियो, कतिपय सन्दर्भमा त्यो कमजोर बन्दै गयो। यत्रो सङ्ख्यामा नौजवानहरू आए, ती नौजवानहरू नेपालभित्र काम गर्ने भन्दा पनि नेपालभन्दा बाहिर काम गर्ने परिस्थिति बन्यो। त्यो परिस्थिति कसरी बदल्ने भनेर सोच्नुहुन्थ्यो होला, पक्कै पनि सोच्नुहुन्थ्यो। शिक्षा र स्वास्थ्य सबैलाई बराबर दिने आधार बनाउनुहुन्थ्यो, तर चुरोट, रक्सी, जुत्ता बनाउने कारखाना सरकारले चलाउनु हुँदैन भन्ने कुरा भन्नुहुन्थ्यो। तर हामी जब बीपी कोइरालाले भनेको बाटो छोड्यौँ भने मैले सबैभन्दा बढी आर्थिक कार्यक्रमको बारेमा छलफल गऱ्यौँ भने म फेरि यही कुरा दोहोऱ्याउँछु। भिजन एउटा नागरिक, एउटा निम्सरो नागरिकलाई सम्पन्न कसरी बनाउने भन्ने बारेमा यो नै पार्टीको मूल विषय हुनुपर्छ। पार्टीको राजनीतिक उद्देश्य भनेको व्यक्तिको उद्देश्य सेवा गर्नु हो, पार्टीको आर्थिक नीतिको उद्देश्य भनेको त्यो सबैभन्दा कमजोर मान्छेलाई बलियो बनाउनु हो। तर त्यो कमजोरलाई बलियो बनाउने तरिका सधैँभरि एउटा हुँदैन, त्यो बदलिएको छ, बदलिन्छ। बीपी कोइराला आज हुनुभयो अर्को फरक कुरा गर्नुहुन्थ्यो। आज संसार बदलिएर फेरि नर्थबाट साउथमा आइरहेको बेलामा हेर्दा हेर्दै अहिलेको गएको 1.5 वर्ष 2 वर्षभित्रमा संसार बदलियो। फेरि संसार हिजो सबै एक भयो, ग्लोबल भिलेज भयो भन्ने ठाउँबाट सबै एउटा भयो भनेर विश्वव्यापीकरण भन्ने ठाउँबाट फेरि अहिले उल्टो बाटो हिँडेर अमेरिका र चिनको अहिले चल्दै गरेको व्यापार युद्ध, सब देश फेरि फर्केर आफआफ्नो मेरो उत्पादन मेरो लगानी भन्ने ठाउँमा पुग्दै गरेको अवस्था। यत्रो संसार चाहिँ जलवायु परिवर्तनको सन्दर्भमा पर्यावरण बर्बाद भयो, एक मिलेर काम गर्नुपर्छ भन्ने ठाउँमा पुगेको ठाउँमा जलवायु परिवर्तनको कुरामा हामी सब एक ठाउँ उभिन सक्दैनौँ भन्दै अमेरिका यसबाट पछाडि हट्न लागेको, अर्को देश पछाडि हट्न लागेको यस्तो अवस्था। यस्तो अवस्थामा म के गर्नुहुन्थ्यो होला? यस्तो अवस्थामा बीपी कोइराला अघि भनेको त्यो मान्छेलाई सम्झेर उसलाई सेन्टरमा राखेर तर नेपाललाई फाइदा हुने योजना त्यही अनुरूप बनाउनुहुन्थ्यो होला। हामी कहिले यो कुराबाट छलफल गरिरहेका छैनौँ। हामीलाई एउटा कुरा भनिएको छ कि नेपाली कङ्ग्रेसले बीपीको बाटो छोड्यो। बीपीको बाटो छोड्यो भन्ने कुराको सन्दर्भमा अघि सुरुमा मैले जुन विषयमा चर्चा गरेँ, चाहे बीपीको नेपालको राष्ट्रियताका सन्दर्भमा बीपीका विचार हुन् हो, नेपाली कङ्ग्रेसको कोही व्यक्ति भएर त्यसले नेपालको छुवाछुत अन्त्य गर्ने कुरा म यसको नेतृत्व गर्छु भनेर भन्दैन भने त्यसले बीपीको बाटो छोडेको। नेपाली कङ्ग्रेसको कार्यकर्ता कोही भएर महिलामाथिको विभेदको त्यो कुनै न कुनै रूपले अंशियार हुन्छ भने त्यसले बीपीको बाटो छोडेको। 2033, 34, 35 सालमा त्यो बेलाको संविधान सुधार आयोगलाई त्यतिखेर मधेसीको नागरिकताका बारेमा लेखेर दिने बीपी कोइरालाले को पार्टीका सदस्यले आजको दिनमा मधेसको एजेन्डा छोड्यो भने त्यो बीपी कोइरालाको बाटो छोडेको। जुन कुरा बीपी कोइरालाले को मूल विषय हो त्यो विषयका बारेमा छोडेको वा नछोडेको बारेमा हामी चर्चा गरिरहेका हुँदैनौँ। तर जुन कुरामा बीपी आफै बदलिनु भएको छ, बीपीको सोच बदलिएको छ, त्यसका बारेमा हामी जड भएर यहाँनिर चाहिँ हामी छोड्यौँ भनेर चर्चा गरिरहेका छौँ। त्यो भएकोले गर्दा मैले सुरुमा भनेको हामीलाई बडो सम्झन सजिलो, अनुसरण गर्न गाह्रो भयो।